बसी बसी।
बसी बसी। सेवारो। नमस्कार, म बुद्धवीर लिम्बू, कम्फे लिङथेप वंश सेवा समाजको अध्यक्ष। अब
अरूले नि अब परिचय।
अरू
पहिले उहाँ
होइन, परिचय।
परिचय
ल, म सेवारो, म बद्रीहाङ लिङथेप, हाम्रो यो कम्फे लिङथेप वंश सेवा समाजको कार्य समितिको सचिव,
संयोजक पनि, लेखन संयोजक।
लेखन समितिको संयोजक पनि छु।
नमस्कार, म नारायण घोष लिङथेप हो र म पनि
कार्य समितिको सदस्य।
त्यहाँदेखि कम्फे लिङथेप वंशावली लेखन समितिको म पनि एउटा सदस्य हो, सल्लाहकार सदस्य हो।
होइन, सदस्य चाहिँ हो।
सदस्य।
कार्य समिति।
कार्यकारी।
अब उहाँ चाहिँ मुन्धुमबित हुनुहुन्छ, उहाँले पनि।
Sewaro, angga aming Chitra Hoden, en Komphel Lingthep Mingsra yu Mundum Saba सल्लाहकार हो।
हाम्रो कम्फे लिङथेप काकाले, यो सबै काकाले गर्नु।
हाम्रो
काकाले गर्नु।
उपसचिव।
अहिले चाहिँ काकाले सबै यो विषयमा काकाले बोल्नुहुन्छ।
अब यो पख्नु है, अलिकति मुन्धुमबितलाई पनि सुरुमा चाहिँ केही
मुन्धुम
तपाईँले राखिदिनु न, अनि त्यस पछाडि।
त्यसपछि काकाले राख्नुहुन्छ।
हो, त्यसो हो। हस्, अब यहाँ के भयो भने हाम्रो चाहिँ अब पत्रकार बन्धुभाइहरूलाई चाहिँ हामीले अब हाम्रो यो कम्फे लिङथेप वंशको वंशावली तथा इतिहास लेखन कार्य हामीले एक साल अगाडिदेखि सुरु गऱ्यौँ र अब कठोर मिहिनेतका साथ करिब करिब एक वर्षभित्र यो तयारी भयौँ र गऱ्यौँ र अब प्रकाशनको लागि जाँदैछौँ। योभन्दा अगाडि, प्रकाशनमा जानुभन्दा अगाडि चाहिँ सबै याक्थुम्बा लिम्बू वंशहरूलाई पनि जानकारी गरौँ हाम्रो वंशावलीको बारेमा, सर्टकटमा परिचयको रूपमा पत्रकार मार्फत चाहिँ जानकारी गरौँ, प्रचार प्रसार गरौँ भन्ने उद्देश्यले हामीले चाहिँ यो निर्णय गरेर आज तपाईँहरूलाई बोलाएर यो एउटा पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। अब यहाँ के छ भने हामीले हाम्रो केही लिम्बुवानमा धेरै वंशले अहिलेसम्म आफ्नो वंशावली तथा इतिहास प्रकाशन गरेको पायौँ, अध्ययन गऱ्यौँ हामीले पनि, र उहाँहरूले पछि हाम्रो पनि अध्ययन गर्नुहुनेछ र त्यो उहाँहरूको वंशावली जति पनि छ त्यो अध्ययनकै आधारमा हामीले पनि यो हाम्रो वंशावली तथा इतिहास तयार गऱ्यौँ र अलिकति अरूभन्दा केही विशेषताहरू, नयाँ विशेषताहरूसहित हामीले यो हाम्रो वंशावली तयार गरेकोले अलिकति विशेष गरेर यो पत्रकार मार्फत प्रचार प्रसार होस् भन्ने उद्देश्यले नै यो हामीले गर्न खोजेको र तपाईँहरूलाई हामीले आमन्त्रित गरेका थियौँ, आइदिनु भयो। अब यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ हाम्रो वंशको तर्फबाट।
अब योगको बारेमा अलिकति भनिदिनु। यो
अब हजुरहरूले म अलिकति के अवगत गराउँछु भने, अब हामीले यो विज्ञप्ति चाहिँ अलिकति यो हतार हतार परेर तयार गर्न सकिएन। अब अलिकति हाम्रो विशेषताहरू मात्रै एउटा पोइन्ट बुँदागत रूपमा अलिकति म थोरै थोरै भन्दै जान्छु। अब यहाँ पत्रकार हजुरहरूले नै अलिकति व्याख्या गरेर होइन आफ्नो पत्रिकामा प्रचारमा लगाइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। हाम्रो अब याक्थुम्बा लिम्बुवानमा प्रत्येक लिम्बूहरूको, प्रत्येक लिम्बू वंशको यक हुन्छ। त्यो यक हाम्रो सबैभन्दा महत्त्वपूर्ण स्थल हुन्छ। त्यसै यकमा हाम्रो चाहिँ जति पनि धर्मकाण्ड, कर्मकाण्डका गतिविधि गर्छौँ, पूजाआजा गर्छौँ, हो यो सबै यकबाटै सुरु हुन्छ र यकबाटै टुङ्गिन्छ, यकमै पुगेर टुङ्गिन्छ। त्यो यक भनेको हाम्रो कम्फेलुङ यक हो।
शुद्ध नेपाली, के अरे, हाम्रो याक्थुम्बा भाषामा भन्दा कङ्फेलुङ याक, पछि अपभ्रंश हुँदा कम्फेलुङ याक भयो। र अहिले हाम्रो जनजिब्रोमा कम्फेलुङ याक भनेरै बढी बोलिन्छ भनौँ न। हौ, यही कम्फेलुङ याकबाट हाम्रो आदि पुर्खा, प्रथम पुर्खाको चाहिँ उत्पत्ति भएको हाम्रो मुन्धुम इतिहासमा आउँछ। र यही अनुसार हामीले हाम्रो मुन्धुम इतिहासमा पनि लेखेका छौँ। र हाम्रो चाहिँ वंशावलीमा इतिहास पक्षलाई वैज्ञानिक दृष्टिकोणले र हाम्रो मुन्धुमी आध्यात्मिक दृष्टिकोणले, दुवै कोणले, दुवै दृष्टिकोणले थोरै थोरै छोटकरीमा परिचयात्मक रूपमा व्याख्या विश्लेषण गरेका छौँ। दुवै मतलाई राखेका छौँ र अन्तिममा हाम्रो मुन्धुम अनुसार हाम्रो सृष्टि कसरी भयो, मानव सृष्टि कसरी भयो, यो कुरा हामीले राखेका छौँ। अब त्यहाँदेखि हामीले यो सृष्टिकालमा तागेरा निङवा फुमाङद्वारा, कोरुकमिबा याम्फामिबाद्वारा कसरी जीवनको उत्पत्ति भयो र अन्तिममा कसरी मान्छेको चाहिँ सृष्टि गरे र गर्दाखेरि सर्वप्रथम मुजिङना ख्याङनामा प्रथम मानव पुर्खाको उत्पत्ति भएर तागेरा निङवा फुमाङद्वारा सृष्टि भएर मुजिङना ख्याङनामाकै वंश सन्तान बढ्दै जाँदा र याक्थुम्बा वंश हुँदै जाँदा आज हामीसम्म यो अरबौँ वर्षपछि, अरबौँ युगपछि भन्ने छ हाम्रो मान्यता चाहिँ। त्यसपछि हामी यो अवस्थामा छौँ, विकसित हुँदै आउँदा त्यो भन्ने हाम्रो यो वंशावलीमा यो मान्यता राखेका छौँ। र यो विशेष गरेर हामीले अब तपाईँहरूलाई के भनौँ भने हाम्रो मुजिङनामा ख्याङनामादेखि तागेरा निङवा फुमाङ र मुजिङनामा ख्याङनामादेखि चलिआएको जुन हाम्रो रीतिथिति छ, त्यसैको अलिकति विकसित रूप, नयाँ रूप आज हामीसम्म आइपुगेको छ। हाम्रो अलिकति विशेषता के हो भने, हाम्रो तिनवटा चारवटा विशेषता छ अरू वंशावलीभन्दा, अरू लिम्बू वंशको चाहिँ वंशावलीभन्दा, उहाँहरूको लेखाइभन्दा, उहाँहरूको अध्ययनभन्दा अलिकति फरक। हामीले हाम्रो वंशावलीमा 105 छ पुस्ते वंशावली, वंशवृक्ष तयार गरेका छौँ। एउटा नयाँ विशेषता। अर्को हाम्रो पहिले 10 लिम्बुवान 17 थुम्बा चलिआएको जुन थिति हो, तुम्याङ प्रथा, के अरे, हामी के भन्छौँ भने यसलाई तुम्याङ न्याय प्रणाली भन्छौँ, प्रथाजनित कानुन भन्छौँ। हो, यो हाम्रो तुम्याङ न्याय प्रणालीलाई अब हाम्रो अहिले नाममा मात्र सीमित रहेको लिम्बुवानमा अब फेरि चाहिँ उजागर गरेर, फेरि पुनरुत्थान गरेर अब हाम्रो स्वायत्त शासन हामी आफै सञ्चालन गरौँ, यसलाई चाहिँ पुनर्जागृत गरेर भनेर अलिकति त्यसको मुजिङनामादेखिको थितिलाई ल्याएर र यो प्रस्ताव हामीले यो गरौँ भनेर हाम्रो लिम्बुवानमा प्रस्तावको रूपमा हामीले यहाँ प्रकाशन गरेका छौँ, गर्न लागेका छौँ। त्यहाँदेखि दोस्रो भयो। तेस्रोमा येहाङ तङ्बे। अब यो हामी अहिलेसम्म अरूको संवत तङ्बेमा हामी चलिरहेका छौँ। अब हाम्रो पनि त यत्रो यो सबैभन्दा प्रथम जाति याक्थुम्बा जाति त हाम्रो पनि त आफ्नै तङ्बे हुनु पर्यो। हाम्रो पनि आफ्नै तङ्बे चलाउँ, सञ्चालन गरौँ। स्वायत्त शासन चलाउँदा त हामीले यो चाहिन्छ भन्ने मान्यता राखेर हामीले याहाङ तङ्बेको पनि अब लिम्बुवानमा छलफल गरेर तुम्याङहरूलाई राखेर छलफल गराएर यो याहाङ तङ्बे सञ्चालन गरौँ भनेर हामीले यो हाम्रो वंशावलीमा प्रस्तावको रूपमा राखेका छौँ। र याहाङ तङ्बे अब कति वर्ष अहिले चालु छ त अनुमान गरेर अब यो तुम्याङहरूसँग बसेर छलफल गरेर टुङ्गोमा पुगौँ भन्ने हाम्रो प्रस्ताव छ। र हाम्रो कम्फे लिङथेप वंशको चाहिँ अनुमान के छ भने अहिले येहाङ तङ्बे 17,106 वर्ष जस्तो चालु भइरहेको छ भन्ने हाम्रो एक खालको अनुमान छ।
अब यो चाहिँ अब लिम्बुवान तुम्याङमा छलफलमा लाने हो एकछिन। अब अर्को छ हाम्रो एउटा विशेषता, अब हाम्रो यो सृष्टिकालदेखिको अब यो मानव, विश्व मानवमै हामी पहिलो वंश याक्थुङ्बा वंश भनेर हामीले हाम्रो वंशावलीमा चाहिँ प्रस्तुत गरेका छौँ। अब त्यस्तो पहिलो मानवहरूको पनि त अब सभ्यता त कति थियो होला, अब करोडौँ वर्षपछि अगाडि कस्ता कस्ता चाहिँ सभ्यताहरू थिए होला हाम्रो याक्थुङ्बा सभ्यताहरू। अब यो अहिले 10-15 हजार वर्ष यताको पनि सभ्यताहरूको यसो अनुमान गर्दा बुझ्दाखेरि याक्थुङ्बा सभ्यता धेरै देखिन्छ, धेरै रूपमा याक्थुङ्बा सभ्यताको विकास भएको देखिन्छ। अब यसलाई पनि हामीले केही सभ्यताहरू जस्तो इम्बिरी सभ्यता, ताजेङमुङ सभ्यता चाहिँ तपाईँको यो अब यसलाई पनि अलिकति भन्दाखेरि विजयपुर सभ्यता, यलम्बरहाङ सभ्यता हो, यस्तो अलिकति यी सभ्यताहरू पनि हाम्रा सभ्यता हुन् है भनेर अलिकति दाबी गरेर हामीले यो अलिकति हाम्रो उमा वंशावलीमा राखेका छौँ। त्यसै गरिकन अब यो सभ्यताका विशेषताहरू भए हाम्रो जस हाम्रो यो वंशावलीको यो यति चार विशेषताहरूलाई अलिकति हामीले प्राथमिकता साथ सबैतिर जानकारी गरौँ भनेर, अलिकति अग्रिम जानकारी गरौँ भनेर यहाँहरू मार्फत यो कार्यक्रम राख्यौँ। मुख्य चाहिँ यति नै हो। अब विज्ञप्तिको बारेमा चाहिँ अब यति भएपछि तपाईँहरूले अलिकति व्याख्या गरेर राखिदिनु भएपछि त्यो विज्ञप्ति सरै हुन्छ हाम्रो कम्फे लिङथेप वंशको। र अब हामी छिट्टै यो प्रकाशनमा जाँदैछौँ। र अलिकति अब मुन्धुमी ढङ्गले हाम्रो वंशावलीलाई चाहिँ मुन्धुमपट्टि नै गरेर अहिलेको 500-6 पुस्ता निकालेका छौँ, के अरे वंशावली। अब यो मुन्धुमको सम्बन्धमा चाहिँ यो कसरी मुन्धुमी वंश बन्दै आयो त भन्दाखेरि अब मुजिङ्नादेखि यो हुँदै हुँदै आएर अब विशेष हामीले त हाम्रो अनुमानले, हाम्रो आफ्नै हिसाबले मात्रै यो लेख्यौँ। अब हाम्रा चाहिँ लिम्बुवानभित्रका धेरै मुन्धुमविदहरूलाई पनि सोध्यौँ, उहाँहरूको भनाइले अध्ययन गऱ्यौँ र यस आधारमा उहाँहरूकै सुझाव अनुसार यो वंशावली हामीले तयार गऱ्यौँ। यो तपाईँहरू मार्फत यो सबै लिम्बू वंश, हाम्रो वंशलाई जानकारी होस्। अब यसमा अलिकति हाम्रो चाहिँ लिम्बुवानका एकजना प्रखर मुन्धुमविद भन्छौँ हामी, उहाँबाट पनि अलिकति एक दुई शब्द।
आज यहाँ कम्फे लिङथेप वंशावलीमा पत्रकार सम्मेलन तथा उपस्थित सबैलाई सेवारो। अब यो याक्थुङहरूको वंशावली मिङस्राहरूमा धेरैले अहिले वंशावली मिङस्राहरू निकाल्दैछन्। हेर्दै जाँदाखेरि कसै कसै धेरै वंशावलीहरू त्यति चित्त बुझ्दो खालको नभेटिएकोले गर्दाखेरि अब यहाँ कम्फे लिङथेप वंशावलीमा चाहिँ अब कस्तो कुराहरू हुनुपर्छ, कस्तो कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुराहरू यहाँ अब कार्य समितिको प्रमुखज्यूहरूले राख्नुभयो। यसमा एकजना अब म तुम्याङ, अलिअलि मुन्धुम त पुरै होइन, अलिअलि मुन्धुम साबा तुम्याङ हो म चाहिँ। मेरो चाहिँ सल्लाह के छ भने प्रत्येक वंशावलीमा याक्थुङहरू सावा याङदेखि यता संस्कार संस्कृतिहरू चल्दै आउँदाखेरि त्यो संस्कारहरूमा मुन्धुम छ, हामीले मुन्धुमले फलो गर्छ। जस्तै साम्बाङमा सबैभन्दा जेठो घरको कुल अगुवानामा भन्छन्, त्यो पनि एउटा साम्बाङ हो, हामीले नगरी नहुने। त्यसपछि माङ्गेना, त्यसपछि नाहाङमा। हामीले याक्थुङहरूको जम्मा चोलुङ, मेन चोलुङ भनेको 3-4वटा हुन्छ। त्यो चोलुङमा पुग्नुपर्ने पर्छ भन्ने खालको चाहिँ याक्थुङबाले बुझ्नुपर्छ। जस्तै अब यो कम्फे वंशावली, कम्फे लिङथेप वंशावलीमा उल्लेख हुनुपर्ने कुराहरू सबैभन्दा जेठो फेदाङमा हो। फेदाङमालाई फेदाप, महाफेदाप के अरे राज्य सञ्चालन हुँदाखेरि महाफेदापमा याक्थुङहरूको संस्कारहरू जिम्मा लिने पुरोहितलाई लिम्बू भाषामा फेदाङमा भनिन्छ। अब साम्बा भनेको चाहिँ सृष्टि उठाएर एक राते मिगवा तङसिङ लानेलाई साम्बा भनिन्छ। त्यसले सृष्टि उठाउँछन्। सृष्टिमा के के घटना घट्यो, हामी ग्रह सार्नुपर्ने किन, नायन किन साक्मा गर्नुपर्ने, सिलाम साक्मा किन तयार गर्नुपर्छ भन्ने कुरो। अनि येबा भनेको चाहिँ नराम्रो अकाल मृत्युलाई छेक्ने र त्यसलाई बाटो लाउने काम हो। हाम्रो याक्थुङबाहरूकोमा यस्तो 3-4 किसिमको पुरोहितहरू छ। युमाहरूले पनि छ। युमाहरूले त झ्याम्टा बजाउँछ, आफ्नो कुलमा के के छेक्छन् त्यो अब उनीहरूलाई नै ज्ञान होला। अब यो वंशावलीमा मृत संस्कारको कुराहरू अनिवार्य, जस्तै मृत्यु भएपछि याक्थुङबाहरूको मृत्यु भएपछि सामयुगमा भन्छन्, त्यो उल्लेख हुनु पर्यो। खाडल किन्ने भन्छन्, त्यो नकिनी हुँदैन। अनि मृत्युपछि कोरा बस्नेमा पहिले त टोपी लुगाहरू उल्टो लाउने चलन थियो। मृत्यु भएपछि आफ्नो घरमा कोरा बस्ने किरापुत्रीहरूले अहिले चाहिँ अब केस मुन्ड्याएर बस्नुपर्ने चलन हाम्रो समाजमा आयो। अनि त्यसले गर्दाखेरि त्यो पनि नगरी नहुने। र अर्को कुरो, मृत संस्कारहरूमा र वैवाहिक संस्कारहरूमा मुन्दुम छ, मुन्दुम बेगर हुँदैन। र अरू वंशावलीमा कसैले अरू अरू याक्थुङहरूको वंशावलीमा मुन्दुमहरू उल्लेख भएको देखिँदैन। जस्तै इमानसिंह च्याम्जङले इतिहास लेखेको भरमा र यो स्यान वंशको भरमा र यो किराँतहरूको वंशको भरमा लेखिएको छ धेरै वंशावलीहरू। त्यो वंशावलीमा ती कुराहरू लेखियो भने त्यो संस्कारहरू लेखिँदैन फेरि। जस्तै युमनाकमा भयो, खाउमा भए, यस्तो कुराहरू लेखिएको छैन। अनि त्यो कुराहरू नलेखेपछि हाम्रो याक्थुङहरूको शाखा सन्तानले के चाहिँ पढेर के चाहिँ गरेर संस्कार गर्छन् त भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि मेरो मेन सल्लाह चाहिँ हाम्रो फागु ओनेम वंशावलीमा ती कुराहरू उल्लेख छन्। मुन्दुम सेक्टरमा म थिएँ। जस्तै यो कम्फे लिङथेप वंशावलीमा पनि यो कुराहरू हुनुपर्छ भन्ने कुरो हो। हाम्रो फागु ओनेम वंशावलीको त्यो वंशावलीहरू अहिले सकेर 1 लाख रुपियाँ दिन्छु किन्नु देऊ न भन्दा पनि पाइँदैन। अब यो कम्फे वंशावलीमा, कम्फे लिङथेप वंशावलीमा कम्तीमा 2000 थान तपाईँहरूले छाप्नुपर्छ भन्ने मेरो सल्लाह। 2000 थान छाप्यो भने यसमा कति छाप्यो त, कति याक्थुङहरू समेटियो त भन्दाखेरि माथि यो लियाङहरूको सन्तानमा समेटिएको छ। लियाङहरू भनेको कुन्दु चापाको काँद्या चोक्पाको सन्तान 4 भए मुन्दुङ्गे, साङदुङ्गे, काजुबा, कानेबा। यिनीहरूको अंश कहाँ कहाँ पर्यो त भन्दाखेरि मुन्दुङ्गेको तमर खोला, मिया खोला, साङदुङ्गेको याङ अरको, काजुबाको के अरे मया खोला, कनेबाको चाहिँ के अरे सबाय उत्तर भनेर भनिन्छ। भनेर यी यो चाहिँ एकदम राम्रो इमान सिंह चेम्जोङले नै लेखेको इतिहासमा छ। त्यसले गर्दाखेरि अब याक्थुङहरू किनभने झनै विभाजित देखिन्छ। अब यता ल्याङबाट आउने याक्थुङहरू सामसामा गर्ने पक्षमा धेरै छन् र याक्थुङबा पनि सावा याङबाटै आएकोले गर्दाखेरि याक्थुङबा भनिन्छ। र सावा याङको त एकजनाको मात्रै याक्थुङ लाजेमा तानियो, अरू त एसिया महादेशमा फैलिएर गएको छन्। 9वटा पेगी फाङसाम जनपाहरू फेदाङमाहरू छन्, उनीहरू पनि अब चिनमा पनि फेदाङमा छन्, जामा लाउने ओसाङ लाउने छन्, ऊ जापानमा कोरियामा पनि छन्। यी सबै हाम्रो पेगी फाङसामकै सन्तान, यिनीहरूकै साम हो, यिनीहरूकै शक्ति हो। हाम्रोमा पोमु येछा भन्ने उड्ने येबा थियो, तर उसको पखेटा चाहिँ थिएन, तर उड्यो। उसले के अरे मान्छे खाने राक्षसलाई ठालले हिर्काएर मारेको, काटेर मारेको त्यो मुन्दुममा छ, पाइन्छ। जस्तै अरुणमा एउटा नागदह छ अरे, त्यहाँ पिलुवा खोलाको दोभानमा छेउमा कहाँ त्यो नाग चाहिँ कता कतै सुन्छु माथि सभा खोलाको शिरबाट ठुल्ठुलो पोखरीबाट हेलिएर आयो, हेलिएर आएपछि त्यहाँ हुर्क्यो भन्ने कुरो। त्यो नागले चाहिँ वारिपारी वस्तु चर्नेहरू सबै खान्थ्यो अरे। अनि खाएपछि त्यहाँ सबै छक्क पऱ्यो। अनि एकजना जान्ने बिजुवा खोजेर ल्याएर त्यसले चाहिँ मार्नु लगायो। कसरी मार्नु लगायो त भन्दाखेरि आकाश पतालको मुन्दुम उठाएर अनि त्यहाँ चाहिँ अनि चट्याङ मेघ गर्जन चट्याङ लगाएर अनि त्यो चट्याङले हिर्काएर मारे। हिर्काएर मारेपछि हप्ता दिनपछि ऊ पनि मऱ्यो भन्ने कुरो यहाँ किंवदन्तीहरू पाइन्छ। जस्तै हाम्रो जलजलेमा, ताप्लेजुङको जलजलेमा त्यहाँ भुते पोखरी छ। भुते पोखरीमा छेउछाउमा जानु नहुने, वस्तु पनि जानु नहुने, त्यो पोखरीले निल्ने। लामाले एक महिना वेद पढेर त्यहाँ उफ्रेर त्यो पोखरी सारेको मात्रै, त्यो मरेन, त्यो पोखरी तल सर्यो। त्यस्तोसम्म हाम्रो बिजुवामा उड्ने बिजुवा थिए। सिंह हुनुपर्ने मान्छे सिंह बाघ जस्तो भएर के अरे अर्काको सुँगुर अर्काको बाख्रा चोरी खान्थे, खाने जस्तो मन्त्रहरू थियो अरे, त्यस्तो गर्थ्यो अरे। जस्तै लामासँग वेद अहिले पनि याक्थुङबा भन्दा पनि बढी लामासँग अझ अर्जिनल वेदहरू छन्। तर हाम्रो येबाहरूमा पनि वेदहरू थियो। जस्तै हाम्रै एउटा फाउजेठा येबा थियो, त्यो येबाले अब उसलाई कसै बिजुवाहरूले फेदाङमाहरूले जिस्क्यायो भने चुपी चट्ट निकालेर थुथु गरेर यसरी हानेपछि चट्ट रोपिन्थ्यो। अनि त्यो मान्छे एक महिनापछि मर्थ्यो, त्यो मान्छे मरिसके। त्यसरी मुन्दुमहरू जम्मै लोप भएर गयो। त्यही भएर मुन्दुम चाहिँ यो याक्थुङहरू आज अब आइन्दा याक्थुङहरूको वंशावलीमा यो मुन्दुमहरू नहराओस् भन्ने चाहिँ मेरो विचार हो। र त्यही भएर अनि प्राय यो मुन्दुमलाई अब के अरे यो मुन्दुमलाई उल्लेख हुनुपर्छ, यो मुन्दुम हराउनु हुँदैन, मसाउनु हुँदैन भन्ने कुरो चाहिँ म विचार लिएर आइरहेको छु। र यसमा के छ भने याक्थुङहरू अहिले विभिन्न धर्मले गर्दाखेरि विभाजित छन्। त्यो धर्मले विभाजन भयो। जस्तै क्रिस्चियन धर्ममा जाने एउटै गुणको मान्छे एक भाइ मात्रै गयो भने अरू चार भाइ चाहिँ अब कोरा बस्ने, एक भाइ चाहिँ टाई लाएर बस्ने, त्यस्तो स्थितिमा छौँ। त्यो कुरो चाहिँ नहोस्। अनि फेरि संस्कारहरूमा तौसिङमा 5 पुस्तादेखि भित्रका दाजुभाइ जम्मा भएर तौसिङ लानुपर्छ। त्यहाँभन्दा अलिक छुट्यो भने त्यसले फेरि थीमा गर्छ भन्ने चाहिँ हाम्रो याक्थुङ भाषामा कुरो छ। त्यसले गर्दाखेरि हामी यो कुराहरू उहाँहरूको वंशावलीमा तौसिङ छ, येबापोकमा मुन्दुम छ, वसाङलुङ त्रेप्लुङहरू लेखिया छन्, उल्लेख छ। 40वटा साम्बाङको मुन्दुमहरू छन्। तर हामीले चाहिने मुन्दुम भनेको चखोबा घुँडी पूजा, अनि त्यहाँदेखि सामलामा, जस्तै सामलामा, अनि त्यहाँदेखि माङ्गेन्ना, नाहेन, अनि के अरे माङ्दे यो साकमुरा ठेङ्गा वदेमा माङ्देहरू यिनीहरू चाहिँ अनिवार्य गर्नुपर्छ। माङ्दे चाहिँ हामीले मेन्छाम याप्मी र देउतासँग बिहेबारी हो, साम्बाङसँग बिहेबारी हुँदाखेरि साम्बाङसँग बिहेबारी हुँदा साम्बाङबाट बच्चा नजन्मेपछि उनीहरूको झगडा भयो। भएपछि त्यहाँबाट चाहिँ अब साम्बाङ छुट्याएर लग्यो माइतीहरूले। अनि अब याप्मी लोकपा चाहिँ अब फर्क्यो। अनि त्यो त्यहाँ सम्बन्ध बिछोड भएपछि त्यो साम्बाङले सातवटा साम्बाङकोमा फिरात गर्दै गयो, फिरात गर्दै गयो, के अरे माग्दै गर्दै गयो, सराप्दै गएपछि हामीले खोलामा गएर चबथुवा साम्बाङ एउटा पहिलो गएको त्यहाँ हो। चबथुवा साम्बाङमा दुईवटा परेवा, एक जोडी परेवा उडाउनु पर्छ। अरू सातवटा साम्बाङमा सातैवटामा एक एकवटा अन्डा दिन्छन्। मेन साम्बाङ त्यो छुटेर जाने या मेन्छाम याप्मी लोकपासँग छुटेर जाने साम्बाङसँग चाहिँ त्यसको नाममा चाहिँ कि एउटा फाक्च्याक लाउँछन् कि एउटा बाख्रा लाउँछन्। त्यसरी हामी चाहिँ त्यस्तो घटनाहरू भएर आएर त्यसरी त्यो घटनाले गर्दाखेरि हामीले चाहिँ सामाङहरू गर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यही हामी सामाङको सन्तानले भएकोले गर्दाखेरि तपाईँ हाम्रो मन पनि मिल्दैन, तपाईँ हाम्रो सल्लाह पनि मिल्दैन, मेन कुरो याक्थुङबाको सल्लाह मिल्दैन, अझै राईहरूभन्दा पनि हाम्रो सल्लाह मिल्दैन। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीले मुन्धुममा धेरै शिक्षाहरू छन्। जस्तै पोरोग्मी एम्भामी माङले जस्तै थाबो सिंगला नर्सरीको व्यवस्था गर्दा, पृथ्वीमाथि नर्सरीको व्यवस्था गर्दाखेरि त्यहाँ मान्छे मर्ने के अरे बिरुवाहरू पनि पाइन्छ, झारहरू पाइन्छ, मान्छे बाँच्ने अहिलेको अहिले हड्डी गाँसिने त्यस्तो के अरे औषधि जडीबुटीहरू पनि पाइन्छ। त्यसको शिक्षा हामीसँग छैन। अनि मुन्धुमको शिक्षा अनिवार्य चाहिन्छ, त्यो शिक्षा चाहिन्छ हामीले। र त्यसको हामीसँग हाम्रो नेपालमा त्यो विद्यालय छैन। किन विद्यालय छैन त भन्दाखेरि यो के अरे हिन्दू धर्मले गर्दाखेरि। हिन्दू धर्म पछि आयो, के अरे 15औं शताब्दी पछि हिन्दू धर्म लाद्यो। अब त्योभन्दा अगाडि त मष्ट धर्म थिए, तिनीहरूले के अरे जनाइ लाउँदैन थियो। अहिले अब के हिन्दू धर्म बाहुनले गर्दाखेरि जनाइ लाउने भयो। अनि के अरे अनि अब यो हाम्रो चारवटा भाषा छन्, भोजपुरी, मैथिली अनि नेवारी, हाम्रो याक्थुङबा भाषा, लिम्बू भाषा। अनि त्यो तिनवटा भाषामा चाहिँ फेरि मुन्धुम पाइँदैन, मुन्धुम छैन, हाम्रो लिम्बू भाषामा मात्रै मुन्धुम पाइन्छ। भन्दाखेरि यो नेपालमा सबैभन्दा जेठो भाषा पनि मुन्धुम पनि हाम्रै याक्थुङबाहरूको, हाम्रै याक्थुङबाहरूको, हामी याक्थुङबा नै जेठो हो, हाम्रै भाषा जेठो हो। हाम्रो भाषामा यहाँ चाहिँ विद्यालय खोल्नु पर्यो, त्यस्तो खालको अनुसन्धान गर्ने खालको विद्यालय खोल्नु पर्यो भने यहाँ जडीबुटी नर्सरी यस्तो जङ्गल झोर जङ्गलहरूमा जति पाइन्छ औषधि, त्यो खाले हाम्रोमा प्रशिक्षण छैन। र मुन्धुम चाहिँ प्रशिक्षण राख्नुपर्ने भन्ने कुरो हो। अब अर्को कुरो धर्मको कुरो। धर्म हामीले जुन कुरो अघि मृत संस्कार र वैवाहिक संस्कारमा घरको कुलभित्र तिन चारवटा कुलहरू छन्, जस्तै लोफा सिङ्घिम कुल देउता, जस्तै अनामो देउता, जस्तै माङ्गेन्ना, जस्तै युमा, यो कुलहरू मानि ल्याउने र संस्कार मानि ल्याउने याक्थुङबालाई चाहिँ मौलिक धर्म अथवा युमा धर्म भनिन्छ यसलाई। त्यसैले गर्दाखेरि युमा धर्म भनेको अरू जस्तो क्रिस्चियन जस्तो हप्ता हप्तामा पैसा लगेर जाने, हप्ता हप्ता अनिवार्य जानुपर्ने खालको होइन। हाम्रो एकदम फेसिलिटी खालको धर्म हो। त्यही भएर चाहिँ हामी हाम्रो जाति हाम्रो याक्थुङबाहरूमा अरू धर्ममा प्रशस्तै गएको कारणै त्यो हो। त्यसले गर्दाखेरि अब धर्म तङ्बे पनि अघि उहाँ अध्यक्षज्यूले भन्नुभयो, तङ्बे पनि हामी तङ्बे सबैभन्दा 17,500 तङ्बे निकाल्नु भन्ने कुरो चाहिँ हामी सबैभन्दा जेठो, भाषामा पनि जेठो, मुन्धुममा पनि जेठो, संस्कारमा पनि जेठो भएकोले गर्दा त्यति चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ हो। अनि अर्को कुरो यो वंशावलीमा कम्फे लिङथेप वंशावलीमा यो याक्थुङबा संस्कारहरूको मुन्धुम चाहिँ नछुट्योस् भन्ने चाहिँ मैले सल्लाह दिँदै आजको लागि आजको कुरो मेरो यतिमै टुङ्ग्याउन चाहन्छु। अलिअलि लुगेन
अब एक मिनट म थोरै भन्छु उहाँले भन्नुभएको बारेमा। मुन्दुमज्यूले के के भन्नुभयो थोरै। जस्तो अब उहाँले चाहिँ मुन्दुमको बारेमा अलिकति यहाँ होस् हाम्रो कम्फे लिङथेप वंशावलीमा भन्नुभयो। हामीले चाहिँ यो के गर्यौँ भने आफ्नो आफ्नो जुन छ माङ्गेना मुन्दुम भन्छौँ हामी, यो चाहिँ प्रायः सबै लिम्बू वंशमा आफ्नो आफ्नो हुन्छ। माथि शिरको मुन्दुमहरू चाहिँ अलिअलि मिल्छ, तल प्राविधिक पक्षमा चाहिँ फरक फरक पर्छ। त्यसलाई नाङमा मुन्दुम भन्यौँ, के अरे माङ्गेना मुन्दुम। र अरू हाम्रो याक्थुम्बाको जति छ मुन्दुम सृष्टिकालदेखिको अहिलेसम्म विकास भएको मुन्दुमहरू, त्यसलाई हामी नावाचैत मुन्दुम भन्छौँ। त्यो नावाचैत मुन्दुम पनि हामीले यहाँ समावेश गरेर प्रकाशन गरेका छौँ। सारा लिम्बुवान वंशमा यो चाहिँ अलिकति अध्ययन गर्न पाऊँ एउटै पुस्तकमा भन्ने उद्देश्यले हामीले यो गऱ्यौँ। र अलिकति अघि अलिकति छुटेछ। अघि उहाँ मुन्दुमविदले पनि भनिहाल्नुभयो। हामी चाहिँ अब तपाईँको यो अहिलेको यो हामीले अहिले 400औँ पुस्ता चल्दै गरेको हामीले मानेका छौँ यहाँदेखि यता। त्यहाँ यो हाम्रो चाहिँ यो मुदुङ्गे, साङदुङ्गे, कनेबा, एकाजुबा र कनेबा ती पुर्खाहरूलाई हामी ती पुर्खाहरू चाहिँ खाम्बालिङ नाङमाबाट त्यहाँका बासिन्दा थिए, त्यहीँ उत्पत्ति थिए भन्ने हामीले यो वंशावलीमा त्यो इतिहास लेखेर प्रकाशन गरेका छौँ। र उनीहरूलाई ती चार पुर्खाहरूलाई लिहाङ पनि भनिन्थ्यो। त्यसमुनिका अरू छन् मुदुङ्गे, साङदुङ्गे, ए होइन हामिङबा, हामसेम्बा, फालेमी, यन्सामी।
हामी हुँदा खाले मियन्छन्
हौ ती पुर्खाहरूलाई चाहिँ पनि दोस्रो लिहाङ भन्छौँ, हाम्रो मुन्दुमले इतिहासले त्यो भन्छ। र उनीहरूको वंश सन्तान हामी एउटा कम्फे लिङथेप पनि हौँ। अब यो चार पुर्खाहरूको चाहिँ वंश शाखा वंशभित्र चारै पुर्खाको है, एउटै मात्रै होइन, त्यो सबै गर्दाखेरि जान्छन् करिब भनेको 200 थर लिम्बुवानको 200 वटा मिक्सर जति यही चार पुर्खाको वंशभित्र पर्दो रहेछ भन्ने पनि हामीले सामान्य अध्ययन चाहिँ गऱ्यौँ।
माग्छ 200
र यहाँ हामीले हाम्रो लिम्बुवानको चाहिँ अघि पनि भने क्या अरे लिम्बू याक्थुम्बा लिम्बूहरूको मात्रै 290-95 थर
होइन 300 माग्छ।
त्यस्तै होला त्यो। अनि अरू पनि हाम्रो जुन हामीले दाबी गर्दैछौँ हाम्रो याक्थुम्बा वंशभित्रैका हुन् भनेर मेवाहाङहरू, के अरे याखा वंश, अर्को के अरे याम्फू वंश, अनि लोहोरुङ वंश, यो पनि हाम्रो याक्थुम्बा महावंशभित्रै पर्ने वंशहरू हुन् भन्ने एउटा मान्यता राखेर त्यो हिसाब गरेर उहाँहरूको पनि मिक्सराहरू हामीले प्रकाशन गरेका छौँ हाम्रो वंशावलीमा।
याफा लोहोरो
र हाम्रो विशेषताहरू खास खास चाहिँ अब यिनै हुन्। अब यहाँ पत्रकार भाइ बहिनीहरूले अब हामीले हाम्रो चाहिँ यो एक किसिमले तपाईँहरूले प्रचार गरिदिएपछि हाम्रो विज्ञप्ति सरह भइहाल्यो। यति कुरा राख्नलाई अब यहाँहरूलाई हामीले बोलाएका थियौँ। अब अरू के के भन्नुपर्छ भने तपाईँहरूले यसो हामीले जनाइदिनुहोस्, हामी भन्छौँ।
मैले सोधेँ, यो जुन प्रकाशन गर्न लागेको जुन वंशावली पुस्तक तपाईँहरूको पहिलो हो कि दोस्रो हो?
हजुर, यो चाहिँ प्रथम संस्करण हो हाम्रो।
योभन्दा अगाडि पनि निस्केको थियो भन्ने कुरो चाहिँ अलिकति सुनिएको थियो, के हो?
ए होइन, त्यस्तो होइन, त्यो एक खालको त्यो निस्केको हो, तर त्योसँग हाम्रो कुनै सम्बन्ध छैन।
त्यस्तो होइन? जस्तो लिङथेपहरूले नै निकालेको थियो भन्ने थियो नि त।
होइन, त्यो हो कि लिङथेप के अरे उनीहरूले के भनेको छ भने त्यो सेरेङ लिङथेप के के भनेको छ होला होइन।
सानो।
अब उनीहरू त एक किसिमले अब जस्तो अरू पनि यहाँ लिम्बू वानमा धेरै त्यस्तो समस्याहरू छ। जस्तै हाम्रो यहाँ याखापट्टि अब अरू अरू केही थरहरूमा हाम्रै लिम्बूभित्र पनि होइन, तर उहाँको भन्दा अलिक फरक समस्या यहाँ चाहिँ के छ भने हाम्रो कुनै त्यो सम्बन्धै छैन, हाम्रो आफ्नै हो। यो चाहिँ तपाईँको कम्फेलुङबाट उत्पत्ति भएको कम्फे लिङथेप वंशको वंशावली चाहिँ हाम्रो। अब यहाँ अलिकति तपाईँलाई दुई शब्दमा भन्छु। कम्फेलुङमा रहँदा बस्दा पुर्खा यान्छामीका वंशहरू रहँदा बस्दा यान्छामीभन्दा केही पुस्तापछि त्यहाँ एकजना कम्फ्याङ भन्ने जन्म भयो, एउटा नानीको जन्म भयो। पुर्खाले उहाँको नामै कम्फ्याङ कङ्ब्याङ भनेर राखिदिनु भएको छ। हो, उनै पुर्खाको नामबाट एक जेठा हाँगाले कम्फे भन्नुहुन्छ आफूलाई। अनि कम्फ्याङभन्दा पनि अलिक पछिको पुस्तामा फेरि एकजना पुर्खा चाहिँ अब त्यो यहाँ हामीले लेखेका छौँ, त्यो वंश झगडा कुटुम्बेरी झगडामा चाहिँ सारा वंश मासिँदा एउटा नानी एकजना फुपूचेलीबाट चाहिँ बाँचेको र माथि यो ताप्लेजुङतिरै भनाइ चाहिँ लिङतेप गाउँमा भन्ने छ, हो त्यतै हुर्की बढी आएर फेरि त्यो आफ्नो थलोमा आएर बसेर फेरि घरजम गरेर बढेको वंश, उसको नाम हाम्रो चाहिँ ती पुर्खाको नाम चाहिँ खोपाङ हो। र अहिलेसम्म हामी त्यो खोपाङको सन्तान छौँ। अहिले जति छौँ हामी चान्चुन 450देखि 500 घर होला अहिलेसम्म। हो, यति चाहिँ वंश खोपाङको हामी वंश हौँ। अब लिङथेपले यो अब हजुरहरूले पनि के के सुन्नुभएको रहेछ क्या हो, अब हामीले पनि त्यो सामान्य यस्तो गरे अरे भनेर सुनेको हो है। तर अलिकति अब यो फरक पर्न गयो यतिन्जेलमा नि। जस्तो भनौँ अब यो माङ्गेना याकै फरक पऱ्यो, पुर्खाहरू नै फरक पऱ्यो, कति आकाश पातालको फरक छ, केही पनि मिल्दैन।
त्यसो गर्दा उहाँहरूले निकालेको लिङथेप चाहिँ तपाईँहरूसँग जोडिन्छ कि जोडिँदैन?
होइन, त्यो जोडिन्छ माथि, त्यो यो कहाँसम्म जोडिन्छ भन्नुहुन्छ भने झन्डै झन्डै यो धेरै छैन, त्यही दुई तिन पुस्ता माथि जोडिने हो। र एक किसिमले त्यहाँ हाम्रो आफ्नै खालको चाहिँ इतिहास मुन्दुम छ होइन, अलिकति फरक फरक पर्ने, एउटै लिङथेप वंश भए पनि केही फरक पर्ने केही विशेषताहरू छ।
उहाँहरूले चाहिँ यो जुन वंशावली भन्दा नि आफ्नो मुन्दुम अथवा उत्पत्ति थलो जुन हुन्छ नि यक माङ्गेना यक, त्यही चाहिँ तोडमोड गर्नु भएको छ कि क्या हो त्यसो भए?
हजुर, अब यो चाहिँ अध्यक्षले भनिहाल्नुहुन्छ।
यसो छ, यो दुई खालको वंशले निकालिँदो रहेछ हामी नि, व्यक्ति ठुलो हुने कि यो वंश ठुलो हुने भन्ने। अब कुनै वंश निकालिन्छ व्यक्ति मात्रै ठुलो हुने, वंश ठुलो नपार्ने, अनि वंश सबैलाई जोड्ने कि वंशलाई के अरे विभाजन गर्ने। हाम्रो वंश भनेको यो अर्ग्यानिक, अहिले अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक वंश वंशावली हो। हामी वंश जोड्ने हो भने वंशावली निकालेको। त्यो तपाईँले भने जस्तै उहाँहरूको तोडमोड अलिअलि तोडमोड गरेर व्यक्ति विशेषले व्यक्ति आफ्नो ठुलो हुनको लागि निकालेको वंश हो। वंशावली होला भन्छु, म हेरेको छुइनँ होइन, होला भन्छु त्यति।
यहाँ यसो छ, म अलिकति प्रश्न पार्छु, पत्रकार भाइले उठाइहाल्नुभयो यो कुरा। यहाँ के छ भने करिब वंश चाहिँ एउटै हो पुर्खाहरू चाहिँ, तर यो वंशावली लेखन कार्य गरिरहँदा अब प्रकाशन हुने हुने बेलासम्म सबै एउटै स्थिति थियो। अब त्यहाँ के भयो भने उहाँ गर्ने साथीहरूले 80% वंश चाहिँ छुट्याएर त्यो बाँकी 15-20%को वंशावली निकाले हो। वास्तविकता चाहिँ यो हो। अब हाम्रो जेठो हाँगो, माइलो हाँगो, कान्छो हाँगो, जम्मा 3 हाँगा हो। अब यसमा जेठो हाँगो निमेटन नै छोडेर हो, त्यहाँदेखि माइला हाँगाको पनि आधामा पनि अझ धेरै छोडेर हो। अब कान्छा हाँगाको पनि केही भनौँ न चान्चुन 15-20 घर त्यति समेटेर अब उनीहरूले निकालेको हो। अब त्यसमा चाहिँ वंश प्रधान भन्दा पनि व्यक्ति प्रधान छ त्यो यो तपाईँहरूले भन्नुभएको वंशावली होइन। अब त्यसो हुनाले हामीले त्यसको चाहिँ प्रतिवाद गरेर त्यसको चाहिँ एक किसिमले विद्रोह गरेर भनौँ न, गए साल नै हो हामीले नयाँ समिति बनायौँ, नयाँ कार्य समिति बनायौँ, ठ्याकठुकसँगले यो एक वर्षभित्र हामीले तयार गऱ्यौँ। र
यो वंशावलीमा उहाँहरूलाई नै समेट्नु भएको छ कि छैन यसमा?
अब हामीले चाहिँ के गर्यौँ भने अब तुम्याङहरूको चाहिँ सुझाव अनुसार, मुन्दुमविदहरूको पनि सुझाव अनुसार
यो चाहिँ काका पछि हेरेपछि मात्रै थाहा हुन्छ।
अब यसलाई चाहिँ अहिले अब उनीहरूको राम्रो हेरेकै छौँ हामीले होइन।
उसले पछि यो पुस्तक विमोचन गरेर हेरेपछि मात्रै थाहा हुन्छ यसलाई चाहिँ।
अब पछि के अरे होइन, अहिले यहाँ हामीले समेटेको छैन भन्नै पर्छ होइन। अब यो केही दिनभित्र केही सुझाव आएमा अब हामी सोच्न सक्छौँ। र तुम्याङहरूको भनेको छ भने उनीहरूले जसरी मूर्खता गरो त्यसो नगर्नु, भरसक उनीहरूलाई पनि समेटिदिनु, उनीहरूको चाहिँ वंश हाँगा वंशावलीलाई पनि राखिदिनु भन्ने सुझाव चाहिँ आएकै हो हामीलाई होइन। यसमा हामीले निकै छलफल अध्ययन गऱ्यौँ, निष्कर्षमा पुग्न सकेको छौँ।
अहिले तपाईँहरू कति पुस्ता हुनुभयो सुरुदेखिको?
सुरुदेखि चाहिँ अब हामी अहिले अब हाम्रो वंशावलीमा चाहिँ तपाईँको 105-6 पुस्ते छ। छैटौँ पुस्ता भनेको हाम्रो नाति, पाँचौँ पुस्ता भनेको हाम्रो छोराहरू, छोराछोरी होइन। हामी चौथो पुस्ता हाम्रो छोराछोरी, तेस्रो 103औँ पुस्ता चाहिँ हामी छौँ।
नातिहरू। अब एउटा बताइदिनुहोस् न, जस्तो अहिले यलम्बर सम्वत 5086 चल्दैछ।
हजुर हजुर
अब यहाँ एउटा चाहिँ नयाँ कुरो के आयो भने 17,106 होइन चाहिँ हाम्रो एहाङ होइन
हजुर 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 हजुर।
सम्वत हुनुपर्छ भनेर। यो चाहिँ कहाँबाट जोड्नुभयो तपाईँले? यो इम्बिरीबाट जोड्नुभयो कि अरू
अब यो चाहिँ यसो छ हजुर, यो यसो के छ भन्नुहुन्छ भने अहिले पहिले यलम्बरकै कुरा उठाइहाल्नुभयो। यलम्बर सम्बत अहिले के भन्दैछन् हाम्रो भ्रममा परेका याक्थुङमा पनि यता किराँत पनि 5086 कति भन्दैछन्।
एउटा 5086, एउटा त कति 1740 41 कति समथिङ।
वास्तवमा त्यो होइन। यलम्बर सम्बत भनेको 2900देखि बढीमा 3100 वर्ष मात्रै हुँदैछ है। वास्तविकता चाहिँ त्यो हो। अनि अघि त्यो सभ्यताको बारेमा भनिहालेँ तपाईँलाई। यलम्बर हाङ चाहिँ किराँती होइन, उनी याक्थुम्बा हुन्, खाँटी याक्थुम्बा हुन् र इम्बिरी सभ्यताबाट पश्चिम लागेका हुन् 2800-3000 वर्ष अगाडि। हाम्रो निष्कर्ष, हाम्रो ठहर त्यो छ है। अब यो भन्नुभयो के अरे यो याहाङको बारेमा। अब याहाङ चाहिँ तपाईँको हाम्रो याक्थुम्बा मुन्दुममा सबैभन्दा ठुलो मुइगो दार्शनिक पुर्खा हुन् हाम्रो अध्ययनअनुसार। र उहाँकै जीवन दर्शनले, उहाँको जीवन दर्शनलाई याहाङ सभ्यता पनि भन्ने गरिन्छ कता कता होइन हो। उहाँ मुइगुम याहाङको नामबाट अब यो याहाङ तङ्बे चलाउँ भनिरहँदा अब याहाङ चाहिँ कम्तीमा 17,000, अहिले 106 वर्ष भनिहाल्यो, यो कम्तीमै पनि 17,000 वर्ष अगाडिका पुर्खा हुनुहुन्थ्यो उहाँ। यसमा के छ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले कसैको आधार नलिई होइन, कसैसँग तारतम्यता नखोजी हाम्रै अध्ययनले, हाम्रो मुन्दुम अनुसारको चाहिँ व्याख्याले त्यो अनुमान हामीले अनुमान गरे हो 17,000 वर्ष अगाडिको चाहिँ पुर्खा याहाङ हुन् भनेर। बढीमा हामीले बढीमा पनि अनुमान गरेका छौँ। बढीमा चाहिँ 26-27 हजार वर्ष अगाडिका याहाङ हुन्। र अहिले कम्तीमा पनि थोरैमा पनि मान्दाखेरि 17,106 वर्षलाई हामीले मान्यौँ। तर यो हाम्रो फेरि ठोकुवा होइन, यो ठहर पनि होइन हाम्रो, यो प्रस्तावको रूपमा एउटा हाम्रो याक्थुम्बा राष्ट्रमा, राष्ट्रियतामा भनौँ न, यो तङ्बे एउटा सम्वत चलाउँ भन्ने प्रस्तावको रूपमा मात्रै हामीले
छलफलको रूपमा अगाडि बढाउनु भएको।
प्रकाशनमा ल्याएका हौँ। यही हुनुपर्छ है भन्ने चाहिँ फेरि छैन नि, बोधे खाइन्छ नि त फेरि।
ल, अन्तिममा अब केही छ साथीहरू? छैन भने चाहिँ एन्डिङ गरौँ।
यो एउटा जिज्ञासा, जस्तै तपाईँले अघि याम्फू र लोहोरुङ पनि लिम्बू नै पर्छ भन्नुभयो, जबकि उहाँले त राई नै हो भनेर गर्वको साथ अहिले राख्नु भएको छ, यसलाई चाहिँ किन विवादमा ल्याउनु?
हजुर, होइन यो त यसो नि, त्यो हाम्रो जुन सृष्टि देखेको छ नि हाम्रो मुन्दुम, अब यो हाम्रो अध्ययन चाहिँ त्यो हो, त आफ्नो आफ्नो अध्ययन गरे अनुसारको कुरो राख्नु त पाइयो, हो त्यही मात्रै गरेको हामीले नि। जस्तो अब याम्फू, नेवाहाङ, लोहोरुङ होइन, यो चाहिँ हाम्रो के अरे मुन्दुमविदहरूको भनेअनुसार बढी चाहिँ, र उहिलेका धेरै बुढापाकाहरूको भनेअनुसार पनि एउटै जात हो, अब पछि छुट्टिएको मात्रै हो, एउटै याक्थुम्बा हो भनेर भनिबस्थे हाम्रोतिर चाहिँ। अब तर अब आफै लोहोरुङहरूलाई, आफै नेवाङहरूलाई होइन, उहाँहरूको पनि आफ्नो मुन्दुम होला, त्यो चाहिँ कस्तो छ हामीले पनि अध्ययन गर्नु पर्यो। तर हामीले चाहिँ हाम्रो अनुमानित कुरा होइन, उहाँहरू पनि हाम्रो याक्थुम्बा वंशभित्रै हो है भन्न खोजेको मात्रै हो।
ल, अन्तिममा अब समापन गरिदिनु होला अध्यक्षज्यूले।
हजुर,
अब होइन, अब यसो गर्नु न, तपाईँहरू
आजको चाहिँ यहाँ समापन गरेँ।
मैले।
आउनुभयो, दुःख पाउनुभयो, धन्यवाद होइन तपाईँहरूलाई, पत्रकारज्यू र मित्रहरूलाई। अब यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु है। हस्, धन्यवाद।